बकैया खोलामा यहाँनिर आइकोनिक पुलको निर्माण हुँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हातले यसरी अङ्गालो मार्दाखेरि पनि नभेटाउने खालको मोटो खालको पिलर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा पुल चाहिँ अलरेडी जोइन भइसकेको छ भने मापौँ छैठौँ नम्बर पुल रहेको छ यो चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर धमाधम कामहरू भइरहेका छन्। यहाँनिर अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी भन्ने ठाउँमा आइसकेका छौँ, जहाँनिर फास्ट्र्याकका कामहरू तिब्रगतिमा अगाडि बढिरहेका छन् भने त्यो स्थान जहाँनिर प्याकेज नम्बर 4 को कामहरू अगाडि बढिरहेका छन्, हामी त्यो स्थानमा आइसकेका छौँ। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस् आजको भिडियो हामी प्याकेज नम्बर 4मा के कस्ता कामहरू चलिरहेका छन्, के कतिका संरचनाहरू बनिसके र त्यहाँनिर के के संरचनाहरूमा कामहरू हुँदैछन्, त्यसको प्रत्यक्ष रूपमा हामी अपडेटहरू दिनेछौँ, दृश्यहरू देखाउनेछौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिन्छ भन्ने आशावादी राखेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु भने आशा रहेको छ कि सबैजनालाई सन्चै होला भनेर। आउनुहोस् आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। हुन त यो प्याकेज नम्बर 4 चाहिँ यो मकवानपुर जिल्ला र यो निजगढ बारा जिल्लामा पर्छ। यो दुईटा जिल्लालाई टच गरेको छ, अर्थात् दुईटा जिल्लामा पर्छ भनौँ न। जस्तै उता मुहारी खोला भन्छ, त्यहाँनिर मुहारी खोलाबाट उतापट्टि जुन बारा जिल्ला रहेको छ, बारा जिल्लादेखि लिएर उता तलसम्म यो प्याकेज नम्बर 4 फैलिएको छ भने अहिले हामी मकवानपुर जिल्लाको मकैया गाउँपालिका वडा नम्बर 7बाट देखाइरहेको छौँ। यो चाहिँ अँधेरी भन्ने ठाउँ रहेको छ। अँधेरीमा चाहिँ यसरी कामहरू चलिरहेका छन्। अनि यो प्याकेज नम्बर 4मा चाहिँ काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ पोलिच्याङदा रहेको छ, जुन लेनडाँडा सुरुङ मार्गको निर्माण गरिरहेको छ। अलरेडी ब्रेक थ्रु भइसकेको छ भने कङ्क्रिट र लाइनिङका कामहरू पनि सिधाइसकेको छ भने उता धेद्रे सुरुङ मार्गको पनि ब्रेक थ्रु गरिसकेको छ। अनि त्यसपछि त्यहाँनिर कङ्क्रिट र लाइनिङका कामहरू गरिरहेको छ। अनि त्यसपछि जुन घट्टे पाखा रहेको छ, त्यो घट्टे पाखामा पनि तिब्रगतिमा त्यो पुलहरूको निर्माण भइरहेको छ भने एउटा मात्रै पुल जोइनिङ गर्नको लागि बाँकी राखिएका छन् भने बाँकी पुलहरू जोइनिङ भइसकेका छन्। अनि त्यसपछि यो हेर्न सक्नुहुन्छ, यति ठुलो हाइड्रोलिक मेसिन रहेको छ। यहाँनिर चाहिँ माथि स्ल्याबहरू राखिएका छन्। अस्ति हामी आउँदाखेरि चाहिँ यहाँ केही पनि थिएन भने आज आइपुग्दाखेरि गदर राखेर पनि त्यहाँनिर स्ल्याबहरू हालेर ढलान भइसकेको रहेछन्। अनि यतापट्टिको भाग चाहिँ अझै बाँकी रहेको छ। हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाइरहेका छौँ। यो पुरा एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएका छन्। हुन त पोली च्याङ्दाले एकदम स्पिडमा कामहरू अगाडि बढाइराख्नु भएको छ। उहाँहरूले जुन तरिकाले प्याकेज नम्बर 2मा काम गर्नुभएको छ, त्यही तरिकाले प्याकेज नम्बर 4मा पनि काम गरिराख्नु भएको छ। उहाँहरूले यहाँनिर मात्र होइन कि जुन बकैया खोला रहेको छ, त्यो बकैया खोलामा धेरै पुलहरू रहेका छन्। लगभग 5-6वटा पुल रहेका छन्, ठुल्ठुला अग्ला अग्ला खालका पुलहरू रहेका छन्। त्यहाँनिर पनि काम गरिराख्नु भएको छ। हामी त्यतापट्टि पनि जानेछौँ, त्यहाँका दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि तपाईँहरूलाई हामी यहाँको बकैयामा जुन रहेको छ प्याकेज नम्बर 4, त्यहाँको भिडियोहरू देखाइरहेको छौँ। अनि यो पुल हेर्न सक्नुहुन्छ, कुनै समय अगाडि आउँदाखेरि यहाँनिर गदर मात्रै राखिएको थियो भने गदरमाथि चाहिँ बच्चाहरू खेल्ने, त्यहाँबाट ओहोरदोहोर गर्ने गरिराख्नु भएको थियो भने आज आइपुग्दाखेरि चाहिँ स्ल्याब हालेर पनि त्यहाँ ढलान भइसकेको अवस्था छ भने पारिपट्टिको जुन यो देख्न सक्नुहुन्छ, यो दुई लेनको बाटो पुल रहेको छ भने उतापट्टि पनि दुई लेनको पुल बन्दैछ, त्यसमा चाहिँ अझै बाँकी रहेको छ, गदर मात्रै राखिएको छन् भने हाइड्रोलिक मेसिन हेर्न सक्नुहुन्छ। निकै ठुलो हाइड्रोलिक मेसिन रहेको छ। यसले चाहिँ गडरहरू उठाएर यहाँनिर ल्याएर राख्ने काम गर्दछ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यो किसिमको कामहरू अगाडि बढाइएका छन्। त्यसपछि यो प्याकेज नम्बर 4 को दोस्रो नम्बर पुल देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर चाहिँ केही समय अगाडि आउँदाखेरि चाहिँ भर्खर गदरहरू हालिएको थियो भने आज आइपुग्दाखेरि स्ल्याबमा ढलान पनि भइसकेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँनिर पुरै यसरी कामहरू गरिएका छन्। पुरै स्प्यानहरू अलरेडी त्यहाँनिर हालिसकेको अवस्था देख्न सक्नुहुन्छ।
अझै केही भागहरूमा ढलानहरू बाँकी रहेका छन् यहाँनिर, त्यसको लागि चाहिँ त्यहाँनिर भइरहेका छन् कामहरू। तिब्रगतिमा जे होस् यो स्थानमा चाहिँ कामहरू अगाडि बढिरहेका छन्। हामी केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर गडरहरू लाउने कामहरू भइरहेका थिए अनि सँगसँगै त्यहाँनिर चाहिँ रडहरू ओछ्याउने कामहरू पनि भइरहेका थिए। आज आइपुग्दाखेरि चाहिँ पुरै स्प्यान नै हालिसकेको अवस्था रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी ढलान गरिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी क्रेनद्वारा त्यहाँनिर चाहिँ कङ्क्रिटहरू लगेर उतातिर खन्याउने कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ एउटा ठुलै खोल्चा रहेको छ जुन बर्खाको टाइममा चाहिँ निकै ठुलो भेल आउने गर्दछ। त्यसको लागि भनेर यहाँनिर चाहिँ यो दुईटा जुम्ल्याहा पुल निर्माण गरिएको छ, एउटा आउनको लागि अर्को जानको लागि, अर्थात् यो चाहिँ 4 लेनको पुल रहेको छ। त्यसपछि हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ जहाँनिर गदरहरू बनाउने कामहरू चलिरहेका छन्, त्यो स्थानतिर आइसकेका छौँ। किनभने योभन्दा अगाडि पनि त्यहाँनिर चाहिँ दुईटा पुलहरू रहेका छन्। त्यो दुईटा पुलमा चाहिँ गदरहरू राखेर स्प्यानमा ढलान गर्नुपर्ने रहेको छ। त्यसको लागि भनेर यहाँनिर चाहिँ गदरहरू बनाउने कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसपछि यो पुल हेर्न सक्नुहुन्छ, यो चाहिँ तेस्रो नम्बर पुल रहेको छ। यही पुलको लागि भनेर त्यहाँनिर चाहिँ गडरहरू बनाइरहेको अवस्था रहेको छ। निकै नै ठुलो रहेको छ यो पनि। जुन यहाँनिर चाहिँ खरे खोला छ, त्यो खरे खोला पार गर्नको लागि चाहिँ यहाँनिर पुल यसरी बनाइँदैछ। यो चाहिँ प्याकेज नम्बर 4 को तेस्रो नम्बर पुल रहेको छ। अब हामी चौथो नम्बर पुलतिर जाँदैछौँ जुन प्याकेज नम्बर 4 रहेको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ जुन माथि हाई टेन्सन देखिराख्नु भएको छ, यो हाई टेन्सन चाहिँ पहिला तारहरू लगाइएका थिएनन् भने अहिले चाहिँ यो हाई टेन्सन पोलमा चाहिँ अलरेडी तारहरू लगाइसकेको अवस्था रहेको छ। अनि त्यसको तलपट्टि हेर्न सक्नुहुन्छ स्ल्याब बनाएर त्यहाँनिर चाहिँ वालहरू बनाइएका छन्। अब बिस्तारै हामी अगाडि बढ्ने क्रम जारी राखेका छौँ भने जुन अगाडिपट्टि चाहिँ प्याकेज नम्बर 4 को चौथो नम्बर पुल रहेको छ, जुन आइकोनिक पुल निर्माण हुँदैछ, आइकोनिक पुल बनाइँदैछ। हामी त्यतापट्टि जाँदैछौँ जुन बकैया खोलामा निर्माण भइरहेको छ। यो चाहिँ बकैया गाउँपालिका वडा नम्बर 7 को अँधेरी तिरतिरे भन्ने ठाउँ रहेको छ। हामी त्यो क्षेत्रमा प्रवेश गरिसकेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ फास्ट ट्र्याकको आइकोनिक पुल बनिरहेको छ जुन बकैया खोलामा रहेको छ। हामी त्यो स्थानमा आइसकेका छौँ।
अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी तिरतिरे भन्ने ठाउँमा आइसकेका छौँ, जुन बकैया खोलामा यहाँनिर आइकोनिक पुलको निर्माण हुँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तिब्रगतिमा कामहरू अगाडि बढाइएका छन्। अहिले बेलुकाको टाइम हुँदैछ, त्यही भएको कारणले गर्दा अलिकता हुस्सु लागिरहेको छ, त्यति राम्रो क्लियर तरिकाले देख्न पाइँदैन। जुन यो पुल देखिराख्नु भएको छ यो पुल मात्र होइन कि तपाईँ यही बकैया खोलै खोला जानु भने यहाँनिर चाहिँ 5-6वटा पुलहरू यस्तै किसिमले बन्दैछन्। हामी त्यो पनि हेर्न जानेछौँ। अहिले हालको लागि चाहिँ यो जुन पुल देखिराख्नु भएको छ अहिले जोइनिङ हुँदैछ त्यहाँनिर। पहिला अस्ति हामी आउँदाखेरि यहाँसम्म थियो भने यहाँबाट जोइनिङ हुँदै हुँदै अगाडिपट्टि पुगिसकेको छ भने अब यति भाग बाँकी रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ एकदम छिटो छरितो तरिकाले कामहरू अगाडि बढाइएका छन्। अब हुन पनि हो, कसरी नबढाउनु हो, अब 2027सम्म पुरै कम्प्लिट गर्नुपर्छ भनेर जुन तरिकाले त्यहाँनिर आदेश दिएको छ त्यही अनुरूपमा अहिले कामहरू तिब्रगतिमा कामहरू अगाडि बढाइएका छन्। हेर्न सक्नुहुन्छ जस्तै यो पुलमा थुप्रै कामदारहरू अर्थात् त्यहाँनिर चाहिँ जनशक्तिहरू परिचालन गरिएको छ भने त्यही किसिमले अर्को उतापट्टि पुल रहेको छ, त्यहाँ पनि जनशक्ति परिचालन गरिएको छ। अर्थात् जताततै त्यहाँनिर वर्करहरू छरपस्त गरेर त्यहाँनिर कामहरू लगाइएका छन्। निकै नै तिब्रगतिमा कामहरू अगाडि बढाइएका छन्। अनि क्रेनहरू हेर्न सक्नुहुन्छ, प्रत्येक पुलमा दुई दुईटा क्रेनहरू हालिएका छन्। अहिले हामी बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी तिरतिरे भन्ने ठाउँमा आइसकेका छौँ। अनि यतापट्टिको भागहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यहाँनिर घर रहेको छ, त्यहाँनिर घर रहेको छ भने एउटा उतापट्टि घर रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि उतापट्टि घरहरू रहेका छन्। धेरै घरहरू छैनन् यहाँ, जस 3-4वटा 5वटा घरहरू रहेका छन्, 5-6वटा घरहरू रहेका छन्। अनि यहाँनिर चाहिँ यो बकैया खोलामा यसरी पुलको निर्माण भइरहेको छ। निकै नै ठुलो र निकै नै मोटा मोटा खालका त्यहाँनिर पिलरहरू हालिएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ पिलर रहेको छ। यहाँबाट चाहिँ पातलो देख्छ, तर तल गइसकेपछि गाउँमै अँगालो मार्दाखेरि पनि निकै ठुलो रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि त्यही तरिकाले कामहरू अगाडि बढाइएका छन्। अनि यहाँनिर यसरी कामहरू
हुँदैछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै तलपट्टि लाग्नेछौँ। अहिले हालको लागि चाहिँ निकै नै हावा चलिरहेको छ अनि सँगसँगै यहाँनिर हुस्सुहरू लगाइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ अलिकता गाह्रो गाह्रो परिरहेको छ यहाँ भिडियो खिच्नको लागि। त्यही पनि हजुरहरूको लागि भनेर हामी यसरी दौडधुप गरिरहेका छौँ, भिडियोहरू खिचिरहेका छौँ। पक्कै पनि हजुरहरूले मन पराइदिइराख्नु भयो होला भनेर आशावादी राखेका छौँ भने अब बिस्तारै हामी तलपट्टि लाग्नेछौँ। बकैया खोलामा त्यहाँनिर पुलहरू कसरी बन्दैछन्, कुन तरिकाले निर्माण हुँदैछन् भनेर हामी देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यो पुरै यतापट्टिको एरियामा पनि अहिले ढलान गर्नको लागि तीव्र गतिमा अहिले त्यहाँनिर चाहिँ रडहरू हाल्ने कामहरू भइरहेका छन्। यो यतापट्टि चाहिँ अब गडर ल्याएर हाल्ने छन्। तलपट्टि लाग्दैछौँ। यहाँनिर चाहिँ हामी जुन यो बकैया खोलामा यसरी आइकोनिक पुल बन्दैछ हामी त्यो देखाउँदैछौँ भने अलिकता यो हुस्सुले गर्दाखेरि त्यति राम्रोसँग देखिएको छैन। त्यही पनि हामी प्रयास गर्नेछौँ तपाईँहरूलाई पुरा रूपमा राम्रोसँग क्लियर रूपमा भिडियो देखाउन सकौँ भनेर। यो पुरै हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएका छन्। यहाँनिर पनि दुई दुई लेन गरेर दुईटा पुल निर्माण हुँदैछ, हेर्न सक्नुहुन्छ। भर्खर अहिले लगभग लगभग 3:30 हुनुला होला। घामले यस्तो माथि पुरै बादलले घाम छेकेको छ, हुस्सुले घाम छेकिरहेको छ। किनभने हामी अहिले तराईको क्षेत्रमा आइसकेका छौँ भने यो जुन खोला देखिराख्नु भएको छ यो खोला चाहिँ बकैया खोला रहेको छ। अनि तल खोलाबाट देखाउँदाखेरि चाहिँ यो जुन आइकोनिक पुल रहेको छ यस्तो किसिमको देखिन्छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ यहाँबाट हेर्दाखेरि चाहिँ। फेरि हजुरहरूले भन्नुहोला यो पुल अलिकता तल भएन र भनेर भन्नुहोला, त्यो होइन है, पुल धेरै नै माथि रहेको छ। तपाईँ त्यहाँनिर जानुभयो भने यसरी पुरै माथि मुन्टो गरेर पनि माथि छ यो पुल। हामी अलिकति टाढाबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ। अब यो जुन दुईटा पुल जोइनिङ हुनको लागि धेरै टाढा छैन। दुईतिरको एरियाहरूमा चाहिँ अहिले त्यहाँनिर रडहरू हाल्ने काम लगायतका विभिन्न किसिमको कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टि यस्तो किसिमको रहेको छ। त्यसपछि यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ अर्को पुल आइसकेको छ बकैया खोलामा। यो पनि एउटा आइकोनिक पुलै रहेको छ। यहाँनिर पनि तिब्रगतिमा कामहरू अगाडि बढाइएका छन्। मैले अघि पनि भने कि एउटा पुलमा मात्र होइन कि सबै पुलहरूमा त्यही तरिकाले कामहरू अगाडि बढाइएको छ। अनि यो पुलमा पनि यसरी कामहरू अगाडि बढाइएको छ। माथिपट्टि कामहरू धमाधम चल्दैछ। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि यसरी बनेका छन्। अघि मैले भनिहालेँ कि जुन पिलर छ त्यो पिलर चाहिँ निकै नै मोटो किसिमको रहेको छ। हातले यसरी अँगालो मार्दाखेरि पनि नभेटाउने खालको मोटो खालको पिलर रहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ। अनि यो माथिपट्टि यस्तो किसिमले बनाइँदैछ। यो पुरै हेर्न सक्नुहुन्छ। यो चाहिँ बकैया खोलामा बनिरहेको आइकोनिक पुल दोस्रो नम्बर रहेको छ भने उता पारिपट्टि अघि भर्खर हामीले देखाएको थियौँ भने यतापट्टि अर्को पुल रहेको छ। अब अनि त्यसपछि फेरि हामी यतापट्टि जानेछौँ, त्यहाँनिर पनि अर्को पुल यस्तै किसिमको अर्को पुल बन्दैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ निकै नै ठुल्ठुला खालका पुलहरू बनिरहेका छन्। अनि यो पिलर हेर्न सक्नुहुन्छ, तलपट्टिबाट देखाउँदाखेरि यस्तो किसिमको देखिन्छ, माथिपट्टि रहेको छ क्या। यो पुरै हेर्न सक्नुहुन्छ। यो अब हामी बिस्तारै अगाडिपट्टि जाँदैछौँ। अगाडिपट्टिका एरियाहरू पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। यो चाहिँ पोली च्याङ्दाले बनाइरहेको पुल सङ्ख्या नम्बर चौथो रहेको छ, पाँचौँ रहेको छ। हामी अघि भर्खरै चौथो देखाइदियौँ भने यो पाँचौँ नम्बर रहेको छ भने यो बकैया खोलामा बनिरहेको पुल सङ्ख्या नम्बर तेस्रो रहेको छ। अब बिस्तारै हामी अगाडिपट्टि जाँदैछौँ। फेरि तेस्रो कसरी भयो भनेर भन्नुभयो होला। पहिलो नम्बर चाहिँ उता प्याकेज नम्बर 3मा बकैया खोलामा ठुलै पुल बन्दैछ। त्यसपछि यहाँनिर चाहिँ आइकोनिक पुलहरू बन्दैछन्। हामी यता आइपुग्यौँ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पनि एकदम राम्रो किसिमको पुलको निर्माण हुँदैछ, जुन यो प्याकेज नम्बर 4मा रहेको छ। अहिले हामी यो बकैया खोलामा बनिरहेको जुन पोली च्याङ्दाले बनाइरहेको छ त्यो पुल सङ्ख्या नम्बर तेस्रोमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा पुल चाहिँ अलरेडी जोइन भइसकेको छ भने अर्को पुल जोइनिङको लागि त्यहाँनिर कामहरू गरिँदैछ। यो चाहिँ पोली च्याङ्दाले बनाइरहेको प्याकेज नम्बर 4 को छैठौँ नम्बर पुल रहेको छ। यो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मोटो खालको ऊ देख्न सक्नुहुन्छ यो पिलर। आम्मामा, माथिबाट हेर्दा चाहिँ यस्तो पातलो देख्छ, तल आउँदा त कत्रो कत्रो हेर हो नि। यहाँ माथि हेर्न सक्नुहुन्छ, माथि चाहिँ कामहरू भइरहेका छन्। साउन्ड सुन्न सक्नुहुन्छ तपाईँले, क्वार्र घुर्र घ्यार्र गरेको। यो पनि एउटा आइकोनिक पुल नै हो।
भर्र भर्र साउन्ड आएर दिमाग खराब।
अनि यहाँनिर कामहरू यसरी चलिरहेका छन्। अब मेन कुरा के छ भने हुस्सु लागेको कारणले गर्दा त्यति राम्रोसँग हामीले तपाईँहरूलाई भिडियो देखाउन पाइरहेको छैनौँ। चिसो पनि भइरहेको छ, तर तराईमा यतिको चिसो चाहिँ नहुनुपर्ने हो, तर चिसो भइरहेको के। अब दिउँसो 3:30 जति भयो होला, 3:30 जति, 3:30 बजे नै यस्तो हुस्सु लाएर सम्भवतः अब 4 बजेपछि 5 बजेपछि त हुस्सुले केही नदेख्ने होला जस्तो लागिरहेको छ मलाई यो एरियामा चाहिँ। अहिले हामी यता जसपालतिर जाँदैछौँ, यता पारिपट्टि जाने भने जसपालतिर जान सकिन्छ। अब हामी बिस्तारै बिस्तारै अगाडिपट्टि लाग्दैछौँ, जहाँ मुहारी खोला भन्ने रहेको छ त्यतापट्टि जाँदैछौँ, जहाँनिर माउरीवीर सुरुङको निर्माण भइरहेको छ। हामी त्यतापट्टिको एरियामा जाँदैछौँ। त्यहाँनिर चाहिँ हामी अस्ति नै आउँदाखेरि चाहिँ पोर्टलको लागि त्यहाँनिर तयारी गरिँदै थियो भने आज आइपुग्दाखेरि के छ, कस्तो छ त्यहाँको नजारा अनि त्यहाँको संरचनाहरू के कतिका बनिसके, जुन पोर्टल अस्ति सुरु गरिएको थियो त्यो पोर्टल कतिको मात्रामा बनिसक्यो भनेर हामी तपाईँलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी जसपालतिरबाट देखाइरहेका छौँ। यता पारिपट्टि चाहिँ जसपाल रहेको छ है, पारिपट्टि जसपाल रहेको छ भने हामी वारी वारी जाँदैछौँ। यो बकैया खोलाको डिलै दिल अगाडि बढ्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ टिएम गाडीहरू यसरी आइरहेका छन्, किनभने माथि ढलान चलिरहेको छ। कामहरू तिब्रगतिमा अगाडि बढाइएका छन्। अनि यो पुल हेर्न सक्नुहुन्छ, यो पुल चाहिँ प्याकेज नम्बर 4 को 7औं नम्बर पुल रहेको छ, जुन पोली च्याङ्दाले बनाइरहेको छ। यो चाहिँ कर्भ ब्रिज रहेको छ, अलिकता घुमाउरो छ यो ब्रिज। हामी अझै नजिक गएर हेर्न छौँ, नजिक गएर हेरेर के कस्तो छ त्यो पनि दृश्यहरू देखाउन छौँ। अहिले हालको लागि चाहिँ घाम नलागेको कारणले गर्दा अलिकता हुस्सु लागिरहेको छ, हुस्सु कारणले गर्दा म पुरै चिसो भइरहेको छ। अनि तपाईँहरूलाई हामी देखाइरहेको छौँ यसरी कर्भ ब्रिज बन्दैछ भनेर। यो चाहिँ बकैया खोलामा निर्माण भइरहेको छ। यो हेर्न सक्नुहुन्छ पुरै माथिपट्टि फर्माहरू ठोक्ने कामहरू चलिरहेका छन् अनि सँगसँगै रडहरू हाल्ने कामहरू चलिरहेका छन्। माथि झार्रा झुर्रा पनि भइरहेको छ अनि क्रेन पनि युज भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यस्तो किसिमको रहेको छ।
यस्तो यस्तो गाह्रो भयो, एकदमै जाडो छ जग्गा।
यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको दृश्य देख्न सकिन्छ। यो चाहिँ बकैया खोलामा यसरी पुलको निर्माण भइरहेको छ। यो चाहिँ प्याकेज नम्बर 4 को 7औं नम्बर पुल रहेको छ, जुन पोली च्याङ्दाले बनाउँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर धमाधम कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ फर्माहरू ठोक्ने कामहरू चलिरहेका छन् अनि सँगसँगै त्यहाँनिर चाहिँ जुन यो पुल रहेको छ यो पुल जोड्नको लागि एकदम तिब्रगतिमा कामहरू अगाडि बढाइएका छन्। अनि यो पुल हेर्न सक्नुहुन्छ, अहिले हामी जसपालबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो जसपालको एरिया रहेको छ। जसपालमा चाहिँ यसरी कर्भ ब्रिजको निर्माण भइरहेको छ। त्यसपछि अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ बकैया खोलामा बनिरहेको 8 नम्बर ब्रिज रहेको छ, जुन प्याकेज नम्बर 4 मा रहेको छ। यसरी निर्माण भइरहेको छ।
त्यो हामी जाने हो।
बाटो यही होला जस्तो लाग्छ, यतापट्टिबाट बाटो बन्द गर्यो हो कि। अहिले हालको लागि चाहिँ यसरी यहाँनिर कामहरू भइरहेका छन्। अस्ति हामी यताबाट जाँदाखेरि चाहिँ बाटो खुल्ला थियो भने आज त्यहाँनिर चाहिँ बाटो बन्द गरे जस्तो छ। त्यही भएको कारणले गर्दा हामी चाहिँ यतापट्टिबाट जाँदैछौँ। सबै हेर्न सक्नुहुन्छ, यसरी कामहरू हुँदैछ, बन्दै गर्यो रहेछ। अब हामी यो बाटो हुँदै हुँदै त्यहाँ पारिपट्टि जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर ब्रिज यसरी बनाइँदैछ। यहाँनिर पिलर हेर्न सक्नुहुन्छ, पिलर त कत्रो हो कत्रो क्या, जहाँसम्म लाग्छ मलाई यो एउटै पुलमा 4 लेनको पुल बनाइरहेको हो कि भन्ने शङ्का पनि छ, किनभने यति ठुलो पिलर त अरू पुलमा देखिएन, यो पुलमा चाहिँ ठुलै पिलर देखियो। अब हामी अझ अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन् त्यो पनि हामी देखाउनेछौँ। सम्भवतः आज हामी निजगढसम्मै पुग्ने भनेर योजना बनाएको छौँ। अब के हुन्छ भन्ने कुरा हो। जुन मुहारी खोला भन्ने रहेको छ, त्यतापट्टि जाँदैछौँ। अनि यतापट्टि यो चाहिँ पोली च्याङ्दाले बनाइरहेको प्याकेज नम्बर 4 मा चाहिँ 9 नम्बर पुल रहेको छ। तर अहिले हालको लागि तलपट्टिबाट चाहिँ यसरी कामहरू हुँदैछन्। त्यहाँनिर चाहिँ पिलरहरू उठाइँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अस्ति हामी आउँदाखेरि यहाँनिर चाहिँ केही पनि थिएन भने आज आइपुग्दाखेरि चाहिँ त्यहाँनिर पिलरहरू उठाउने कामहरू धमाधम अगाडि चलिरहेको छ। यो हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले हामी यो मकवानपुर जिल्लाको सिमाना क्षेत्रतिर आइपुग्न लागिसकेका छौँ। यहाँनिर चाहिँ धमाधम अहिले बकैया खोलामा पुल निर्माणको लागि भनेर पाइलिङहरू अलरेडी त्यहाँनिर गाडिसकेको अवस्था छ भने अहिले त्यहाँनिर चाहिँ पिलरहरू उठाउने कामहरू चलिरहेका छन्। पुरै हेर्न सक्नुहुन्छ, यसरी भइरहेका छन्। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले तलपट्टि जगहरूमा ढलान गरिएको छ पिलरको लागि भनेर। पारिपट्टि चाहिँ अलरेडी त्यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी पिलर उठाइँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसको माथि हेर्न सक्नुहुन्छ, यता माथि यस्तो किसिमको देखिन्छ। अझै त्यो हुस्सु नहुने भए त अझै राम्रो देखिन्थ्यो, तर हुस्सु भएको कारणले गर्दा अलिकति छेकिन्छ। अनि यो प्याकेज नम्बर 4 को चाहिँ 9 नम्बर पुल रहेको छ, यसरी बन्दैछ 9 नम्बर पुल। लगभग प्याकेज नम्बर 4 मा चाहिँ लगभग 10वटा हो कि 11वटा पुल निर्माण गरिँदैछ। मैले सुनेअनुसार चाहिँ 10वटा यो प्याकेज नम्बर 4 मा चाहिँ 10वटा पुल निर्माण हुँदैछ भनेर हामीले सुन्नमा पाएको थियौँ भने अब अहिले हालको लागि चाहिँ यहाँनिर पुल निर्माणको लागि बकैया खोलामा चाहिँ यसरी कामहरू गरिँदैछ। अहिले हामी मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 7 यो बकैया खोला रहेको छ, त्यतापट्टिका दृश्यहरू हामी देखाइरहेको छौँ भने मुहारी भन्ने यतापट्टि रहेको छ। अब हामी मुहारीतिर जानेछौँ। हामी मकवानपुर जिल्ला र बारा जिल्लाको ठ्याक्कै सिमाना क्षेत्रमा आइसकेका छौँ। त्यो क्षेत्र भनेको यो रहेको छ, यो हेर्न सक्नुहुन्छ। यो जुन खोल्सो देखिराख्नु भएको छ, यो खोल्सो चाहिँ सिमाना क्षेत्र रहेको छ। यो खोल्सोबाट उतापट्टि गइयो भने बारा जिल्ला हुन्छ भने हामी वारीपट्टि बसिरहेका छौँ मकवानपुर जिल्लामा। अनि यहाँनिर चाहिँ माउरी भिर सुरुङ मार्ग निर्माण भइरहेको छ यतापट्टि। हामी त्यतापट्टिको दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई ठ्याक्कै मकवानपुर जिल्लाबाट तपाईँहरूलाई यतापट्टिको एरिया देखाइरहेको छौँ भने यहाँनिर चाहिँ अहिले तिब्रगतिमा कामहरू अगाडि बढिरहेका छन्। यहाँनिर चाहिँ पोर्टल बनाउने कामहरू चलिरहेका छन्, जहाँनिर माउरी भिर सुरुङ मार्गको निर्माण भइरहेको छ। हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन खोल्चो रहेको छ, यो खोल्चो चाहिँ एउटा खरे खोला रहेको छ। यो खरे खोलाले चाहिँ दुईटा जिल्लालाई छुट्याउने, दुईटा नगरपालिकालाई छुट्याउने काम गरेको छ। अनि अहिले हामी मुहारी खोला जुन रहेको छ यो मोहारी खोला भनेर चिनिन्छ। अब हामीलाई पनि एक्ज्याक्ट थाहा छैन, कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। हामी त्यो सेक्सनमा आइसकेका छौँ। यही नै रहेको छ सिमाना छुट्याउने एरिया। अनि यता माथि चाहिँ मौरीभिर सुरुङ मार्गको लागि पोर्टलहरू बनाउने कामहरू चलिरहेका छन्। हामी अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू देखाउनेछौँ, के छ कस्तो छ भनेर। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनु होला। तपाईँहरूलाई हामी त्यहाँको पुरै दृश्यहरू देखाउनेछौँ। उता जुन निजगढ क्षेत्र रहेको छ फास्ट्र्याकको, त्यो सम्बन्धी पुरै अपडेटहरू दिनेछौँ। बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। अहिले हामी माउरी सुरुङमा आइसकेका छौँ, जहाँनिर माउरी सुरुङ बन्दैछ त्यो स्थानमा आइसकेका छौँ भने यो जुन क्षेत्र देखिराख्नु भएको छ यो क्षेत्र चाहिँ बारा र मकवानपुर जिल्ला छुट्याउने सिमाना रहेको छ। त्यो स्थानबाट देखिरहेको छौँ भने केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ माथि छिछोल्ने कामहरू भइरहेको थियो भने आज आइपुग्दाखेरि त्यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लाउने काम सुद्धा त्यहाँनिर तिब्रगतिमा अगाडि बढाइएका छन्। यहाँनिर चाहिँ माउरी टनेल बन्दैछ, अर्थात् माउरी सुरुङ बन्दैछ। दुईटा, एउटा मात्र होइन कि ड्युल सुरुङ बन्दैछ यहाँनिर। हामीले पहिला चाहिँ एउटा मात्र सुरुङ बन्नेवाला छ भने जस्तो हामीले कुरा गरेको थियौँ भने आज आइकन चाहिँ यहाँनिर हामीले कुरा सबै बुझिसकेपछि यहाँनिर चाहिँ दुईटा सुरुङ मार्ग, जुम्ल्या सुरुङ मार्गको निर्माण हुँदैछ। अनि यसको इन्फर्मेसन चाहिँ यहाँनिर दिइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ दुईटा ड्युल सुरुङ बनाइएको छ, जुन यो देख्न सक्नुहुन्छ यो माथिको सुरुङ। यो माथिको सुरुङ चाहिँ तपाईँको 635 मिटर लम्बाइ रहेको छ भने यो तलपट्टिको सुरुङ चाहिँ 553 मिटर डिस्टेन्स रहेको छ। यो दुईटा सुरुङ चाहिँ यहाँनिर बन्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अर्को यहाँनिर चाहिँ जुन यो सुरुङ रहेको छ, सुरुङ बन्नुभन्दा अगाडि यो पहाडमा कस्तो खालको माटोहरू रहेका छन्, कस्तो खालको यहाँनिर चाहिँ कङ्क्रिटहरू रहेका छन् भनेर यहाँनिर चाहिँ यसरी वर्णन गरिएको छ, अर्थात् यो किसिमले दिएको छ यहाँनिर। अनि साइन अनुसार चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी साइनहरू दिएका छन्। तपाईँहरू पज गरेर हेर्न पनि सक्नुहुन्छ। यो तरिकाले दिएको छ यो पुरै। अब तपाईँहरू को को सोइलको जानकार हुनुहुन्छ, माटोको जानकार हुनुहुन्छ, तपाईँले मजाले त्यहाँनिर पज गरेर हेर्न सक्नुहुन्छ। यो दृश्यहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ दुईटा सुरुङको है, यो अर्को सुरुङको एउटा सुरुङको भने यो चाहिँ अर्को सुरुङको, अर्थात् यहाँनिर चाहिँ ड्युल सुरुङ बन्दैछ। त्यसको लागि यहाँनिर चाहिँ इन्फर्मेसन राखिएको छ भने टनेल बनिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको हुनेछ। यो दुईटा सुरुङ यसरी बनाइएको छ। यो सुरुङ यसरी बस र गाडी राखिएको छ। अनि त्यसपछि मेन टनेलमा चाहिँ वाइड हेर्न सक्नुहुन्छ, मेन टनेल वाइड 12.64 मिटर राखिएको छ। अनि त्यसपछि 5 मिटर हाइट राखिएको छ, अर्थात् उचाइ। अनि भेहिकल क्रस हुँदाखेरि चाहिँ 4.7 मिटर वाइड रहेको छ भने 3.5 मिटर हाइट रहेको छ भेहिकलहरूको यो चाहिँ। अनि त्यसपछि pedestrian cross 2.5 meter wide, 2.5 meter height रहेको छ। यिनीहरूको चाहिँ सबै यहाँनिर यसरी बोर्डमा यहाँको जानकारीहरू दिइएको छ। तपाईँहरूलाई यति मजाले हेर्न मन लाग्छ भने पज गरेर हेर्न सक्नुहुन्छ भने अहिले हामी माउरी टनेल अर्थात् माउरी सुरुङ मार्गमा आइसकेका छौँ, जहाँनिर भर्खर मात्रै यहाँनिर निर्माण हुँदैछन्, कामहरू चल्दैछन्। हामी त्यो क्षेत्रबाट तपाईँहरूलाई देखाइरहेका छौँ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पोलिच्याङ्दाले एकदम तिब्रगतिमा कामहरू अगाडि बढाइएको छ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टि गएर पनि देखाउनेछौँ के छ कस्तो छ त्यहाँका दृश्यहरू पनि। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनु होला। अनि अहिले मौसम एकदम सुहाना रहेको छ। मेन कुरा के छ भन्दाखेरि हामी तराई क्षेत्रमा आइसकेका छौँ। तराई क्षेत्रमा चाहिँ के छ भने कुहिरोले चाहिँ दिगदार बनाएको छ तराईवासीहरूलाई, किनभने घाम पनि देख्न पाइँदैन। त्यस कारणले गर्दा यहाँनिर चाहिँ चिसो अत्याधिक छ अनि सँगसँगै घाम पनि देख्न पाइँदैन कि त्यस्तो किसिमको मौसम रहेको छ। हामी तपाईँहरूलाई यो क्षेत्रमा के छ कस्तो छ कस्तो किसिमले कामहरू भइरहेका छन् यहाँका दृश्यहरू देखाइरहेको छौँ। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ यसरी कामहरू चलिरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी यतापट्टि जानेछौँ, यतापट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ के छ कस्तो छ दृश्यहरू भनेर। अहिले हामी माउरी सुरुङ मार्गमा आइसकेका छौँ। माउरी सुरुङ चाहिँ यसरी बन्दैछ, यसमा चाहिँ दुईटा ड्युल सुरुङ बन्नेछन्। हामी बिस्तारै अगाडि बढ्नेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अगाडिपट्टि बढ्दैछौँ, अलिकति चिसो भइरहेको छ, अलिकति होइन धेरै नै चिसो भइरहेको छ। हामी अगाडिपट्टि देखाउँदैछौँ। जुन यो पहाड देखिरहनु भएको छ, माथिबाट स्लोप बनाएर त्यहाँनिर स्टेबलाइजर वाल लाउने कामहरू चल्दैछ। अब त्यहाँनिर चाहिँ तार जालेहरू लाएर ढलानहरू गरिनेछ, त्यसको लागि चाहिँ तिब्रगतिमा कामहरू अगाडि बढाइएका छन्। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यसरी कामहरू अगाडि बढिरहेका छन्। हामी तपाईँहरूलाई बारा निजगढबाट देखाइरहेको छौँ। यो चाहिँ बारा निजगढ रहेको छ अनि बारा निजगढमा चाहिँ यसरी कामहरू चलिरहेका छन्।
अनि यो डोजरद्वारा चाहिँ त्यो माटोहरू लाने कामहरू भइरहेका छन्। यताउति ओसार पसार गर्ने कार्यहरू चलिरहेका छन्। यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यो एरियामा चाहिँ यसरी स्लोप बनाएको छ भने त्यहाँनिर डोजरले त्यो माटोहरू झिक्ने कामहरू भइरहेका छन्। अहिले चाहिँ हामी यहाँनिर जुन बकैया खोला रहेको छ, त्यो बकैया खोलामा चाहिँ एउटा ठुलो पुल बन्दैछ, त्यो क्षेत्रमा आइसकेका छौँ। त्यसपछि त्यहाँबाट चाहिँ अर्को प्याकेज नम्बर सुरु हुनेछ, जुन प्याकेज नम्बर 5 रहेको छ। हामी त्यतापट्टिको भागमा जाँदैछौँ। अनि यतापट्टिको क्षेत्र हेर्न सक्नुहुन्छ। अगाडिपट्टि चाहिँ त्यहाँनिर वर्करहरू बस्नको लागि क्याम्पहरू बनाइएका छन्। अनि यता हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ एउटा पुल निर्माण हुँदैछ। यो चाहिँ बकैया खोला है। फेरि यो बकैया खोला चाहिँ सानै छ, माथि चाहिँ अलिकति ठुलो रहेको छ। माथि अब के गरेको छ, पाइपमा हालेर पठाइएको हो कि भन्ने कुरा छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले हामी प्याकेज नम्बर 5 तिर प्रवेश गर्दैछौँ। यो चाहिँ प्याकेज नम्बर 5 रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ भने यो चाहिँ पुल हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अस्ति मात्रै आउँदाखेरि यहाँनिर चाहिँ गदरहरू हालिएको थिएन भने आज आइपुग्दाखेरि चाहिँ पुरै गदरहरू हालिसकेको अवस्था रहेको छ। हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू यस्तो रहेको छ भने हामी अगाडिपट्टि बढ्न सक्दैनौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। हामी अगाडिपट्टि जान सकेनौँ, सम्भवतः हामी जाने प्रयास गर्नेछौँ तर अगाडिपट्टि जान सकेनौँ। अब तलपट्टि हामी जाँदैछौँ।
त्यसपछि हामी यहाँबाट चाहिँ फर्किने बाध्य भयौँ, किनभने त्यहाँनिर चाहिँ सिटिबीको कामहरू चल्दैछन् अनि दुइटै रोड पनि ब्लक गरिएका छन्। त्यही भएको कारणले गर्दा भित्र चाहिँ प्रवेश निषेध गरिएको रहेछ। त्यहाँनिर अन ड्युटी गाडी अर्थात् त्यहाँनिर काम गरिरहेको गाडी बाहेक अरू गाडीहरूलाई चाहिँ प्रवेश निषेध गरिएको छ। यो क्षेत्र चाहिँ प्याकेज नम्बर 5 रहेको छ, जुन 13 प्याकेज मध्ये 5औं प्याकेज रहेको छ, जहाँनिर 3टा ठेकेदारले मिलेर काम गरिराख्नु भएको छ, त्यो क्षेत्र रहेको छ। यहीँनिर एउटा टोल प्लाजा बन्ने छ जुन निजगढ साइड एरिया रहेको छ भने त्यहाँनिर चाहिँ इन्टरचेन्ज पनि बन्नेछ। तिब्रगतिमा कामहरू त अगाडि बढिरहेका छन्, तर दुर्भाग्यवश हामी त्यहाँभित्र प्रवेश गर्न सकेनौँ। त्यसको लागि धेरै धेरै माफी माग्न चाहन्छौँ। केही छैन, पछि फेरि आउनेछौँ हामी यसको अपडेट लिनको लागि। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै हामी यहीँबाट बिदा माग्न चाहन्छौँ। सबैको दिन शुभ रहोस्।